तपाईँको यतापट्टि प्रदेशहरूको इक्जाममा नि तपाईँले कार्य सम्पादन मूल्याङ्कन भन्ने विषय पढ्नुपर्छ। त्यो हिसाबले इम्पोर्टेन्ट च्याप्टर, इम्पोर्टेन्ट क्वेसन हो यो। कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ प्रत्येक कर्मचारीले सम्पादन गर्ने कार्यहरूको विश्लेषण तथा लेखाजोखा गर्ने कार्यलाई कार्य सम्पादन मूल्याङ्कन भनेर भनिन्छ। प्रत्येक कर्मचारीले जे जस्तो काम गरे हुन्छ त्यसको विश्लेषण गर्ने अथवा त्यसको लेखाजोखा गर्ने कार्यलाई चाहिँ हामी कार्य सम्पादन मूल्याङ्कन भनेर भन्छौँ। यो कर्मचारीले सम्पादन गरेको कामको quality, quantity, time and cost, QQTC भन्छ। इक्जाममा चाहिँ तपाईँले क्युक्युटिसी लेख्न पाउनुहुन्न, त्यो सम्झिनलाई क्युक्युटिसीको आधारमा, क्वालिटीको आधारमा कर्मचारीले के कस्तो काम गरे हुन्छ त्यो काम, कर्मचारीले सम्पादन गरेको कामको गुणस्तर, क्वालिटी भने गुणस्तर, अनि क्वान्टिटी भने परिमाण, त्यसो परिमाण हेर्ने, अनि उसले कति समय लाएर गर्यो र त्यसमा त्यो कार्य सम्पादन गर्नलाई कति चाहिँ तपाईँको खर्च, कस्ट भनेको न पैसा मात्रै होइन, उसले चाहिँ तपाईँको कति अन्य जनशक्तिको परिचालन गर्यो अथवा उसले कति भौतिक स्रोत साधनको खर्च गर्यो अथवा कति समयकै खर्च गर्यो भन्ने कुराहरू, कति चाहिँ आर्थिक स्रोत साधन खर्च गर्यो भनेर त्यसको आधारमा मूल्याङ्कन गर्ने, जाँच परीक्षण गर्ने होइन अथवा मूल्याङ्कन गर्ने कार्यलाई चाहिँ हामीले कार्य सम्पादन मूल्याङ्कन भनेर भन्छौँ। सङ्गठन लक्ष्य तथा उद्देश्य प्राप्तिका लागि कुनै पनि सङ्गठनलाई सुम्पिएको काम तोकिएको मापदण्ड र सूचकका आधारमा सम्पन्न भयो भएन भनी लेखाजोखा गर्ने र पर्फर्मेन्स ग्याप रहेछ भने चाहिँ कर्मचारीले गरेको काममा यदि पर्फर्मेन्स ग्याप, उसको कार्य सम्पादनमा ग्याप रहेछ, खाडल रहेछ भने सुधारका अवसर प्रदान गरी पुनः मूल्याङ्कन गर्ने तथा व्यक्तिगत र साङ्गठनिक पृष्ठपोषण हासिल गर्ने कार्यको चक्रिय प्रणालीलाई चाहिँ हामी के भन्छौँ भने कार्य सम्पादन मूल्याङ्कन भनेर भन्छौँ। अलिकति लामो डेफिनेसनमा भन्नु पऱ्यो भने चाहिँ सङ्गठनको लक्ष्य उद्देश्य प्राप्तिमा त्यो कर्मचारीले कतिको चाहिँ आफ्नो गरेको कार्य सम्पादन चाहिँ कतिको प्रभावकारी रूपमा गर्यो, यदि त्यो कार्य देखियो भने त्यो देखिएको ग्याप चाहिँ सुधारका उसलाई अवसर प्रदान गर्ने र पुनः त्यसको अवसर उसलाई सुधारको अवसर दिएपछि पुनः त्यसको मूल्याङ्कन गर्ने सम्मको एउटा समग्र चाहिँ चक्रिय प्रणालीलाई हामीले चाहिँ कार्य सम्पादन मूल्याङ्कन भनेर भन्छौँ। यो कार्य सम्पादन मूल्याङ्कन भनेको चाहिँ तपाईँको सङ्गठनको आँखामा टुल्स अफ सुपरभिजन हो। सङ्गठनको आँखामा चाहिँ कर्मचारीको सुपरभिजन गर्ने, कर्मचारी उप सुपरभिजन गर्ने अथवा निरीक्षण गर्ने टुल्स हो भने कर्मचारीको आँखामा चाहिँ कमी कमजोरी सुधार गर्ने र माथिल्लो तहमा बढुवा गर्ने औजार होइन। कार्य सम्पादन मूल्याङ्कनबाट 40 अङ्क प्राप्त हुन्छ। त्यो 40 अङ्कको माध्यमबाट चाहिँ माथिल्लो पदमा मूल्याङ्कन हुन सक्छ। तर माथिल्लो पदमा चाहिँ तहमा बढुवा गर्ने औजारको रूपमा चाहिँ यसलाई लिइन्छ। तर सङ्गठनको आँखामा टुल्स अफ सुपरभिजन, कर्मचारी माथिको निरीक्षण गर्ने, सुपरभिजन गर्ने टुल्स हो भने चाहिँ त कर्मचारीको आँखामा चाहिँ कमी कमजोरीहरू सुधार गर्ने एउटा अवसरको रूपमा चाहिँ हामीले कार्य सम्पादन मूल्याङ्कनलाई लिने गरिन्छ। निजामती सेवा ऐन 49 तथा बागमती प्रदेशको निजामती सेवा ऐन 2079मा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनका विषयलाई समावेश गरिएको छ भनेर यसरी कार्य सम्पादन मूल्याङ्कनको 3 नम्बरमा हामीलाई सोधेको हो। 3 नम्बरभित्र लेख्दा चाहिँ यसरी तपाईँले कार्य सम्पादन मूल्याङ्कन भनेको यो हो भनेर लेख्न सक्नुभयो। अब मूल्याङ्कनमा कहाँ संलग्न हुने अधिकारीहरू को को संलग्न हुन्छन् भन्यो भने अब यसमा कार्य सम्पादन मूल्याङ्कन बापत कर्मचारीलाई 40 अङ्क प्रदान गर्ने गरिन्छ बढुवाका लागि। त्यसमा सबभन्दा पहिला चाहिँ सुपर्यवेक्षक यसमा संलग्न हुन्छ। सुपर्यवेक्षक भनेको आफू आफ्नो डाइरेक्ट बोस, आफूभन्दा माथिको बोस, त्यो सुपर्यवेक्षक हो। त्यो सुपर्यवेक्षकको संलग्नता हुन्छ। पछि सुपर्यवेक्षकले चाहिँ त्यो 40 अङ्क दिने मध्ये 25 अङ्क चाहिँ सुपर्यवेक्षकले दिन्छ। सबभन्दा बढी अङ्क चाहिँ सुपर्यवेक्षकको हुन्छ। सबभन्दा पहिलो संलग्न हुने व्यक्ति भनेको आफ्नो बोस, आफ्नो सुपर्यवेक्षक, आफूभन्दा माथिको व्यक्ति, पदाधिकारी। त्यो चाहिँ माथि भने धेरै माथिको होइन, आफूभन्दा जस्ट माथि, जस्ट एबोभको कर्मचारी सुपर्यवेक्षक भन्ने भयो। अब पुनरावलोकनकर्ता भनेको चाहिँ कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन गर्न पुनरावलोकनकर्ताको रूपमा माथिल्लो तहका व्यवस्थापक रहने गर्छन्। माथिल्लो तहका व्यवस्थापक रहने कार्य सम्पादन मूल्याङ्कन बापतको 40 अङ्कमध्ये 10 अङ्क चाहिँ पुनरावलोकनकर्ताले प्रदान गर्ने गर्छ। पुनरावलोकनकर्ताले चाहिँ 10 अङ्क, 40 अङ्कमध्ये 10 अङ्क प्रदान गर्ने गर्छ। यसको काम चाहिँ सुपर्यवेक्षकले दिएको अङ्कको रिभ्यू गर्ने हो। सुपर्यवेक्षकले ठिकसँग मूल्याङ्कन गरे गरेन, कहिले त सुपर्यवेक्षक बायस हुनसक्छ नि त, त्यो बायसनेसलाई घटाउनलाई सुपर्यवेक्षकले दिएको अङ्कको रिभ्यू गर्ने काम चाहिँ यसले गर्छ। अर्को पुनरावलोकन समिति भन्ने चाहिँ कार्य सम्पादन मूल्याङ्कन बापतको 40 अङ्कमध्ये 5 अङ्क पुनरावलोकन समितिले प्रदान गर्छ। समितिले चाहिँ दिन्छ, पुनरावलोकन समितिले प्रदान गर्छ। अर्को सहकर्मीहरू, अब अहिले विशेष गरी 40 अङ्क प्राप्त गर्ने अङ्क चाहिँ यति हो। 40 अङ्कको आधार चाहिँ होइन, कार्य सम्पादन मूल्याङ्कन मार्फत 40 अङ्क लिने आधार चाहिँ यति हो, माथिका मैले येलो कलर लगाइदिएको जति। अब त्यो बाहेक अरू पनि अलिक कर्मचारीको कार्य सम्पादन मूल्याङ्कनमा चाहिँ 360 डिग्री, 361 डिग्री भनेर सुन्नुहुन्छ नि तपाईँ होइन। त्यो सहकर्मीहरू मार्फतबाट पनि गर्ने मूल्याङ्कन गर्ने, त्यसलाई हामीले अर्को एउटा कार्य सम्पादन मूल्याङ्कनको त्योलाई जोड्न सक्छौँ। सहकर्मीहरूबाट मूल्याङ्कन केही संस्थाहरूमा 360 डिग्री चाहिँ तपाईँको को चाहिँ प्रणाली प्रयोग गरिन्छ। 360 प्लस 1 भन्यो भने आफैले पनि मूल्याङ्कन गर्ने होइन, त्यो सहकर्मीहरू। अर्को सेवाग्राहीबाट, सेवाग्राही मूल्यमा चाहिँ सेवामूलक क्षेत्रमा ग्राहकको प्रतिक्रिया पनि मूल्याङ्कन गर्ने गरिन्छ। तपाईँले सुन्नुभयो होला होइन, तपाईँ पब्लिक रिपोर्ट कार्ड भन्ने यस्ता कुराहरू पनि प्रयोगमा आएका छन्। तर पब्लिक रिपोर्ट कार्डको प्रयोग गरेर कर्मचारीको चाहिँ मूल्याङ्कन गर्ने गरिन्छ, त्यसलाई सेवाग्राहीको मूल्याङ्कन। अर्को कर्मचारी आफैले सेल्फ पनि आफ्नो आफैले मूल्याङ्कन चाहिँ तपाईँको यो कार्य सम्पादन मूल्याङ्कनमा अथवा कर्मचारी मूल्याङ्कनमा चाहिँ संलग्न हुने पात्रहरू अथवा अधिकारीहरू यो हुन् भनेर लेख्न पऱ्यो होइन। पात्रहरू भनेर सोध्यो, अधिकारीहरू भनेर सोध्यो भने तपाईँले यसरी लेख्न सक्नुहुन्छ। कार्य सम्पादन मूल्याङ्कन उपयोगिता किन चाहिन्छ कार्य सम्पादन मूल्याङ्कन भन्यो भने अब यसलाई तपाईँले यसरी हाइलाइट गरेर यसको व्याख्या जसरी लेख्दा नि हुन्छ, अथवा डाइरेक्ट बुलेट चाहिँ कर्मचारी कार्यक्षमता मापन गर्न होइन, प्रोत्साहन र बढुवालाई चाहिँ तपाईँको लागि आवश्यक पर्ने अङ्क चाहिँ तपाईँको प्रदान गर्न भनेर तालिम र विकासको आवश्यकता पहिचान गरी अथवा कर्मचारीको कार्य सम्पादनमा ग्याप चाहिँ आइडेन्टिफाई गरेर तालिम र विकासका कार्यक्रमहरू लैजान, यसरी तपाईँले आफ्नै तरिकाले पनि बनाएर लेख्न सक्नुहुन्छ। आफ्नो तरिकाले बनाउँदा पनि भयो, नत्र यसरी लेख्दा पनि हुन्छ। जस्तो कार्य सम्पादन मूल्याङ्कन धेरै महत्त्वपूर्ण बहुआयामिक विषय हो। यसले कर्मचारी व्यवस्थापन र संस्थालाई विभिन्न तरिकाबाट लाभ पुर्याउँछ। यसका उपयोगिताहरू निम्नानुसार रहेका छन् भनेर लेखेँ मैले। कर्मचारीको कार्यक्षमता मापन चाहिँ यसले कर्मचारीको गरेका कार्य, योगदान र नतिजा होइन कतिको गर्यो भनेर त्यसको आधारमा उनीहरूको कार्यक्षमताको मूल्याङ्कन गर्छ अथवा मापन गर्छ। प्रोत्साहन र बढुवाको आधार, राम्रो प्रदर्शन गर्ने कर्मचारीलाई पुरस्कार, तलब वृद्धि अथवा बढुवा दिनका लागि चाहिँ तपाईँ निष्पक्ष आधार यसले प्रदान गर्छ। त्यसै तालिम र विकासको आवश्यकता पहिचान, कर्मचारीमा केही ग्याप छ भने त्यो आवश्यकता पहिचान, कमजोर पक्षहरूको पहिचान गरी उपयुक्त तालिम, सिप विकास अथवा सुधार होइन योजनाको लागि मार्ग चाहिँ दर्शन त्यसले दिन्छ। तालिम र विकासको आवश्यकता पहिचान। अर्को दायित्व र उत्तरदायित्वको स्पष्टता, कर्मचारीको आफ्नो भूमिका स्पष्टता ल्याउँछ जसले उनीहरूको जिम्मेवारीप्रतिको प्रतिबद्धता बढाउँछ। दायित्व र उत्तरदायित्वको स्पष्टता पनि कार्य सम्पादन मूल्याङ्कनबाट चाहिँ प्राप्त हुन्छ। किनभने उनीहरूको दायित्व बोध गरेन भने त्यो दायित्व बोध नगर्दा चाहिँ उनीहरूको कार्य सम्पादन मूल्याङ्कनमा अङ्क कम आउने भयो। तर दायित्व र उत्तरदायित्वको स्पष्टता, संस्थागत लक्ष्यसँग आबद्धता, व्यक्तिगत र समूहगत लक्ष्यसँग संस्थाका दीर्घकालीन लक्ष्यहरू जोड्न पनि यसले मद्दत पुर्याउँछ। संस्थागत लक्ष्यसँग चाहिँ आबद्धता चाहिँ कर्मचारीको संस्थागत लक्ष्यसँग आबद्धता बढाउँछ। किन संस्थाको लक्ष्य उद्देश्य प्राप्तिमा उनीहरू केन्द्रित भयो भने उनीहरूको कार्य सम्पादन मूल्याङ्कनमा अङ्क बढी आउने हो। त्यसले संस्थागत लक्ष्यसँग आबद्धता बढाउँछ भनेर लेख्न सक्नुभयो। अर्को सञ्चार सुधार, मूल्याङ्कन प्रक्रियामा संवादको अवसर प्रदान हुन्छ। जस्तो सुपरिवेक्षक र तपाईँको चाहिँ कर्मचारी, सुपरिवेक्षक कर्मचारी र चाहिँ सुपरिवेक्षक र पुनर्कर्ता हो, त्यो बिचमा सञ्चार संवादहरू हुन्छ। त्यसले सञ्चार संवादहरू बढाउँछ। त्यसले गर्दा चाहिँ तपाईँ कर्मचारी कर्मचारी बिचको सम्बन्धमा प्रगाढता ल्याउँछ। त्यो चाहिँ तपाईँले जोड्न सक्नुहुन्छ, सुपरिवेक्षक र कर्मचारी बिचको सम्बन्धमा प्रगाढता ल्याउन अथवा त्यस सम्बन्धलाई बलियो बनाउन, मजबुत बनाउन भन्ने कुरा पनि जोड्न सकिन्छ। कानुनी प्रमाण, मूल्याङ्कनको अभिलेखले भविष्यमा कानुनी विवाद निर्णयमा चाहिँ तपाईँको सशक्त प्रमाणको रूपमा पनि काम गर्छ। त्यो कानुनी प्रमाणको रूपमा। त्यही भएर कार्य सम्पादन मूल्याङ्कनको फारमहरूलाई सुरक्षित राख्नुपर्छ भनेर सुन्नु भएको छ नि। त्यो सुरक्षित राख्नुपर्छ किनभने भोलि पर्सि बढुवामा त्यसैको अङ्क काउन्ट हुन्छ। भोलि बढुवामा उजुरी पऱ्यो भने त्यो बढुवाको उजुरीको बेलामा चाहिँ के हेर्ने भन्दा बढुवाको उजुरी चाहिँ कार्य सम्पादन मूल्याङ्कनका फारमहरू त्यतिखेर आवश्यक पर्न सक्छ। त्यही भएर कानुनी प्रमाणको रूपमा पनि यसलाई राख्नलाई कार्य सम्पादन मूल्याङ्कन आवश्यक पर्छ भनेर जोड्न सक्छ। मानव स्रोत व्यवस्थापन योजना बनाउन, कार्यशक्ति योजना, उत्तराधिकारी तयारी अथवा कार्य विभाजनको लागि उपयोगी हुन्छ यो होइन। त्यो हिसाबले चाहिँ यसलाई बहुउपयोगी चाहिँ एउटा टुल्सको रूपमा, औजारको रूपमा हामीले चाहिँ कार्य सम्पादन मूल्याङ्कनलाई लिन सक्छौँ भनेर लेख्न पर्यो। निष्कर्षमा, अब यहाँ निष्कर्ष अलि लामो भएछ, तपाईँले यसलाई छोट्याउन पनि सक्नुहुन्छ। यसरी सङ्गठन व्यवस्थापकहरूले मातहत कर्मचारी तोकेको जिम्मेवारी के कति कस्तो रूपमा कति समय र लागत सम्पन्न गर्यो भनेर पूर्व सूचक र मापदण्डको आधारमा मापन गर्ने औजारको रूपमा रहेको कार्य सम्पादन मूल्याङ्कनलाई कर्मचारीको वृत्ति प्रणालीसँग जोडेर लैजानु आजको आवश्यकता हो भनेर लेखेँ मैले, यसरी राखेको छु। तपाईँले चाहिँ यसलाई छोट्याउनु पऱ्यो भने आफ्नो तरिकाले छोट्याउन पनि सक्नुहुन्छ। यसरी होइन कार्य सम्पादन मूल्याङ्कनले कर्मचारी, त्यसपछि व्यवस्थापक तथा तपाईँको सङ्गठन चाहिँ सबैलाई सहयोग गर्ने हुँदा होइन, सबैलाई चाहिँ तपाईँको सहयोग गरी चाहिँ तपाईँको व्यवस्थापन सुधारमा सहयोग गर्ने हुँदा भनेर लेख्न सक्नुहुन्छ। व्यवस्थापन सुधारमा सहयोग गर्ने हुँदा चाहिँ यसलाई चाहिँ अझ प्रभावकारी बनाउँदै लैजानुपर्ने हुन्छ भनेर लेख्न सक्नुभयो, अथवा यसलाई वैज्ञानिक र वस्तुनिष्ठ बनाउँदै लैजानुपर्ने हुन्छ भनेर लेख्न सक्नुहुन्छ। आफ्नो तरिकाले लेख्न सक्यो। सरकारी सङ्गठनमा निर्णय गर्ने विधिहरू के हुन्छन्, यसको चर्चा गर्दै थप सुधारका लागि सुझावहरू दिनुहोस्। यो पनि सोधेको क्वेसन हो। सरकारी सङ्गठन निर्णय गर्ने विधिहरू के के हुन्छन् भनेर सोध्यो भने क्वेसनको मार्क्स चाहिँ 2 नम्बरतिर सोध्यो भने तपाईँले यसरी यसको व्याख्या नलेख्ने होइन, तपाईँको व्याख्या नगरिकन सरासर लेख्ने। 5 नम्बर सोद्धा चाहिँ व्याख्या गर्नु पऱ्यो। 2 नम्बरतिर सोध्यो जस्तो नासुमा चाहिँ तपाईँको निर्णयका विधिहरू लेख्नुहोस् भनेर 2 नम्बरमा सोधेर नासुमा त बढी 5 नम्बर क्वेसन आउँछ नि त। 5 नम्बर 10 नम्बरको त तपाईँको त जम्मा 3वटा क्वेसन न हो होइन। यतापट्टि पो तपाईँको सबै 10 नम्बर क्वेसन भयो त। उतापट्टि निर्णयका विधिहरू सोध्यो भने तपाईँले तोका आदेश, टिप्पणी मार्फत प्रस्ताव पेश गरेर प्रतिनिधित्व छलफल, स्टाफ मिटिङ भनेर त्यो टक्क छोटो छोटो मात्र लेखिदिने, व्याख्या नगर्ने। 2 नम्बरतिर 3 नम्बरतिर सोधेन। अब यहाँ हामीलाई 5 नम्बर सोधेको छ। अब थोरै माथि निर्णयको परिचय लेखेर आउनु पर्यो। उपलब्ध विकल्पहरू मध्येको विश्लेषण गरी उपयुक्त विकल्प छान्ने प्रक्रिया भनेको निर्णय हो। निर्णयलाई यसरी इन्भर्टेड कमाभित्र तपाईँले यसरी लेख्न सक्नुहुन्छ। त्यसपछि एउटा लाइनको निर्णयको परिभाषा यहाँनिर लेख्ने। अधिकार प्राप्त अधिकारीले कानुनले दिएको अधिकार प्रयोग गरी कुनै विशेष सवाल वा समस्याको सम्बन्धमा लिखित रूपमा दिएको अन्तिम आदेश वा निर्देशन नै निर्णय हो।
सरकारी सङ्गठन निर्णय गर्ने विधिहरू निम्नानुसार चाहिँ रहेका छन्, निम्नानुसार उल्लेख गरिएको छ अथवा निम्नानुसार रहेका छन् भनेर लेख्नु पर्यो। पहिलो तोकादेश। तोकादेश भनेको चाहिँ सङ्गठनमा प्राप्त निवेदन वा आवेदन पत्रमा जिम्मेवार पदाधिकारीले तोक लाएर कुनै कार्य गर्न वा नगर्न आदेश दिने कार्य। तोक लाएर होइन, सङ्गठनमा निवेदन अथवा आवेदन पत्र चाहिँ प्राप्त हुन्छ भने त्यहाँ कार्यालय प्रमुख अथवा जिम्मेवार पदाधिकारी, कहिले शाखा प्रमुखले पनि हुन सक्यो, कार्यालय प्रमुख वा जिम्मेवार पदाधिकारीले त्यसमा तोक लाएर त्यसमा सिग्नेचर गरेर त्यसमा केही कुरा लेखेर त्यसमा सिग्नेचर गरेर हस्ताक्षर गरेर चाहिँ त्यसमा गएर त्यसमा केही निर्णयका केही गरिने निर्णयहरू लेखेर गर्ने निर्णयको बेहोरा लेखेर सिग्नेचर गरेर गरिने एउटा चाहिँ तपाईँको आदेशलाई हामीले तोका आदेश भनेर भन्छौँ। जस्तो चाहिँ कार्यालय प्रमुखले चाहिँ आवश्यक कारवाही भनेर चाहिँ आवश्यक कारवाही लेखा शाखा भनेर लेख्न पठाउन सक्नुहुन्छ, अथवा भुक्तानी दिनुहुन लेखा श्री लेखा शाखा भुक्तानी दिनुहुन, श्री लेखा चाहिँ प्राविधिक शाखा परीक्षण गर्नुहुन होइन, परीक्षण प्रतिवेदन परीक्षण गरी परीक्षण प्रतिवेदन पेस गर्नुहुन भनेर त्यस्तो लेखिदिनु भयो भने त्यो चाहिँ तपाईँको तोका आदेश भयो। त्यो तोका आदेशबाट निर्णय भयो अनि त्यसलाई तपाईँले तोका आदेश भन्न सक्यो। त्यो कागज अथवा पत्रमै अथवा आवेदन पत्रमै गर्ने निर्णय चाहिँ तोका आदेश हो। टिप्पणी मार्फत भनेको अब तपाईँको टिप्पणी भनेको निर्णयसँग सम्बन्धित कागजात तथा कानुनी व्यवस्थाहरूलाई टेकेर तल्लो तहका कर्मचारी भई माथिल्लो तहका कर्मचारीबाट निर्णय गर्ने एउटा सामूहिक निर्णयको आधार चाहिँ टिप्पणी मार्फत हो। हामीले टिप्पणीको बारेमा काहीँ पढ्छौँ पछि टिप्पणी। अर्को प्रस्ताव पेश गरेर आयोग, समिति, परिषद अथवा आदिमा विषयवस्तुको संक्षिप्त बेहोरा निर्णय गर्नुपर्नेको कारण महाशाखा शाखाको राय, निर्णय हुनुपर्ने बेहोरा, सोसँग सम्बन्धित विषयवस्तु समेटी चाहिँ तपाईँको प्रस्ताव गरेर निर्णय गरिन्छ। प्रस्ताव मन्त्री परिषदमा प्रस्ताव पेश भयो अथवा चाहिँ तपाईँको आयोगमा, अख्तियार दुरुपयोग आयोगमा प्रस्ताव पेश गर्ने अथवा चाहिँ लोकसेवा आयोगमा प्रस्ताव पेश गर्ने अथवा तपाईँले अन्यत्रतिर पनि प्रस्ताव पेश गर्ने, प्रस्ताव पेश गरेको छ भनेर भन्नुहुन्छ नि, त्यो प्रस्ताव पेश गरेर चाहिँ निर्णय गर्ने अर्को निर्णय गर्ने विधि। अर्को प्रतिवेदन उप छलफल गरेर, जस्तो समिति आयोगले पेश गरेको अथवा अन्य कुनै प्रतिवेदनको आधारमा गर्ने निर्णयलाई हामीले प्रतिवेदन उप छलफल गरेर गर्ने निर्णय भनेर भन्छौँ। प्रतिवेदन उप छलफल गरेर गर्ने निर्णय। अर्को चाहिँ स्टाफ मिटिङका माध्यमबाट कार्यालयको दैनिक प्रशासनसँग सम्बन्धित निर्णय कर्मचारी बैठकबाट गर्ने गरिन्छ होइन। तपाईँ स्टाफ मिटिङको माध्यमबाट पनि गर्न सकिन्छ, त्यो पनि एउटा निर्णय गर्ने विधि हो। जस्तो चाहिँ कार्यालयको कार्यविभाजन सम्बन्धी अथवा तपाईँको चाहिँ अन्य केही विषय सेवा सुविधाको बाँडफाँड सम्बन्धमा जस्ता विषयवस्तुहरूमा तपाईँको चाहिँ स्टाफ मिटिङबाट निर्णय गरेर टुङ्गो लगाउन सकिन्छ। त्यो पनि एउटा सरकारी सङ्गठन निर्णय गर्ने विधि हो। अर्को आयोग समिति बनाएर त्यसको सिफारिसको आधारमा पनि गर्ने गरिन्छ। आयोग समितिहरू बनाउने अनि त्यसको सिफारिसको आधारमा निर्णय लिने गरिन्छ। अर्को गोष्ठी, सेमिनार, छलफल आयोजना गरेर अनि सामूहिक प्रक्रियाहरू गर्नु छ, सामूहिक प्रकृतिका निर्णयहरू गर्नु छ भने त्यतिर चाहिँ गोष्ठी, सेमिनार, छलफलबाट चाहिँ आयोजनाहरू गरेर त्यसको माध्यमबाट पनि केही निर्णयहरू गर्ने गरिन्छ। सामूहिक प्रकृतिमै कार्यान्वयनमा जाने प्रकृतिका निर्णयहरू त्यहाँनिर हुन्छन्। विज्ञहरूसँग राय, परामर्श र सल्लाह होइन सरसल्लाह गरी गर्ने निर्णय पनि अर्को एउटा निर्णयको विधि हो। यसरी तपाईँको हाम्रो सरकारी सङ्गठन निर्णय गर्ने विधिहरू यी हुन् भनेर एन्सर लेख्न पर्यो होइन, यसरी जोडेर लेख्ने। सार्वजनिक सङ्गठनमा व्यवस्थापकले निर्णय गर्दा ध्यान दिनुपर्ने विषयहरू केमा ध्यान दिने त व्यवस्थापकले निर्णय गर्दा भनेर हेऱ्यो भने निर्णय गर्दा चाहिँ एउटा व्यवस्थापकले के के विषयमा ध्यान दियो भने त्यो निर्णय चाहिँ वस्तुनिष्ठ बन्छ, निर्णय चाहिँ कार्यान्वयनयोग्य बन्छ। निर्णय गर्नु मात्रै ठुलो कुरो होइन नि त, निर्णय गरेर भविष्यमा कार्यान्वयनमा आउनु पनि ठुलो कुरा हो। त्यो सार्वजनिक सङ्गठनमा व्यवस्थापकले निर्णय गर्दा ध्यान दिनुपर्ने विषयहरू चाहिँ यी हुन् भनेर लेख्नु पर्यो। जस्तो निर्णय प्रक्रिया सम्बन्धमा भएका कानुन र कार्यविधि अथवा मापदण्डको पूर्ण परिपालना गर्ने, उसले केमा ध्यान दिनु पर्यो? निर्णय प्रक्रिया सम्बन्धमा भएका कानुन, कार्यविधि, मापदण्डहरू पूर्ण परिपालनामा निर्णय प्रक्रिया सम्बन्धमा के कस्ता कानुन छन्, जस्तो एउटा चाहिँ भुक्तानी दिने भनेर चाहिँ भनेको छ भने भुक्तानी दिनलाई चाहिँ के छ त त्यो होइन, व्यवस्था के छ होइन, खरिद ऐनले के भन्छ अथवा तपाईँको चाहिँ त्यो आर्थिक कार्यविधि वित्तीय ऐनले भुक्तानी सम्बन्धमा के भन्छ, हो त्यस्ता व्यवस्थाहरू हेर्न पर्यो भनेको। त्यो निर्णय प्रक्रिया सम्बन्धमा भएका कानुन, कार्यविधि, मापदण्डको पूर्ण परिपालना गर्ने भनेको। अर्को निर्णय प्रक्रियामा आन्तरिक र वा बाह्य निकायहरूको व्यापक सहभागिता गराउनु। त्यो उसले केमा ध्यान दिनु पर्यो भने सहभागिता जनाउने विषयमा ध्यान दिनु पर्यो, सहभागिता बढाउने विषयमा, निर्णय चाहिँ सहभागितामूलक होस् भनेर सहभागितामूलक निर्णय होस् भन्ने हिसाबमा उसले ध्यान दिनु पर्यो। निर्णय गर्दा पर्याप्त अध्ययन विश्लेषण गरी विभिन्न विकल्पहरू तयार गर्ने, त्यसले चाहिँ एउटै विकल्प निकालेर होइन एकदम हतारमा निर्णय गर्ने होइन, विभिन्न चाहिँ तपाईँको निर्णय गर्दा पर्याप्त अध्ययन विश्लेषण गर्नु पर्यो र अध्ययन विश्लेषणको आधारमा धेरैवटा विकल्प निर्माण गरेर विकल्पहरू तयार गर्ने काम गर्नु पर्यो। अर्को समयबद्धता, समय निर्णय गर्दा चाहिँ समयमै डिसिसन गर्नु पर्यो होइन। Delay decision is equal to no decision भन्छ। डिले डिसिसन भनेको चाहिँ नो डिसिसन हो, तर डिले डिसिसन गर्नु भएन, टाइमली डिसिसन गर्नु, समयमै निर्णय गर्नु पर्यो भन्ने कुरा हेर्नु पर्यो, ध्यान दिनु पर्यो, समयबद्ध समयमा ध्यान दिनु पर्यो। अर्को निर्णयकर्तामा देखिएको पर्सनल बायसनेसलाई निरुत्साहन गर्ने होइन, पर्सनल बायसनेस, आफ्नो झुकाव, आफ्नो निस्वार्थ जस्ता विषयहरूलाई चाहिँ तपाईँको निस्वार्थ चाहिँ राख्नु भएन, त्यो विषयमा ध्यान दिनु पर्यो। आफू र आफ्नो समूह केन्द्रित चाहिँ स्वार्थबाट प्रेरित भएर निर्णय गर्नु भएन, त्यो विषयमा ध्यान दिनु पर्यो। निर्णय गर्ने निर्णयबाट पर्ने प्रभावको पूर्ण विश्लेषण र त्यसको आधारमा मात्र निर्णय गर्नुपर्ने। निर्णय मैले यस्तो यस्तो निर्णय गर्दैछु, यसले चाहिँ यो मेरो सार्वजनिक निकायको अथवा मेरो आफ्नो संस्थाको चाहिँ काम कारबाहीमा यस्तो प्रभाव पर्न सक्छ भविष्यमा भनेर त्यसको प्रभावहरूको पूर्व विश्लेषण गरेर त्यसको आधारमा मात्र निर्णय गर्ने। निर्णय गर्दा सूक्ष्म रूपमा लाभ लागत विश्लेषण गर्ने, कारण हुन सक्ने नसक्ने हुन सक्ने निर्णयमा निर्णय निर्माण गर्ने होइन। सूक्ष्म रूपमा लाभ लागत, यो निर्णय कार्यान्वयन गर्न यति पैसा लाग्छ, यति जनशक्ति परिचालन हुन्छ अथवा त्यति जनशक्ति आवश्यक पर्छ भन्ने कुराहरू उसले लाभ लागत विश्लेषण गर्नुपर्ने। निर्णयकर्ताले निर्णय गर्दा पारदर्शिता निष्पक्षता कायम गर्ने होइन। सरकारलाई अर्थपूर्ण सक्रिय सहभागिता आधारमा निर्णय गर्ने, माथि पनि सहभागिता भन्ने त माथि पनि आइसकेको थियो, निकायको व्यापक सहभागिता गराउने भन्ने लेख्नु परेन। अर्को ऱ्यासनल डिसिजन प्रक्रियामा अवलम्बन गर्ने होइन, तपाईँको चाहिँ ऱ्यासनल हुनु पऱ्यो, विवेकसम्मत तरिकाले निर्णय गर्नु पऱ्यो भन्ने कुराहरू त्यसमा ध्यान दिनु पऱ्यो। निर्णयकर्तालाई आफूले गरेको निर्णय र त्यसको कारण परेको असर प्रभावको सम्बन्धमा उत्तरदायी बनाउने विषय पनि सार्वजनिक सङ्गठनमा व्यवस्थापकले चाहिँ निर्णय गर्दा ध्यान दिनुपर्ने कुरा। जसले निर्णय गर्छ, निर्णय गर्दा चाहिँ त्यो निर्णयका बाट कानुनबाट पर्ने असर प्रभावको सम्बन्धमा त्यो निर्णय गर्ने पदाधिकारीलाई चाहिँ उत्तरदायी बनाउने यस्ता विषयमा ध्यान दिनु। अस्पष्ट, दोहोरो अर्थ लाग्ने, द्वन्द्व फैलाउन सक्ने निर्णयहरू नगर्ने। निर्णय गर्दा चाहिँ यसले चाहिँ सङ्गठनभित्र चाहिँ सङ्गठनभित्रको द्वन्द्व व्यवस्थापन, सङ्गठनभित्रको विविधता व्यवस्थापन होइन, सङ्गठनभित्रको अन्य चाहिँ व्यवस्थापकीय पाटोलाई कतिको असर पार्छ भन्ने कुरालाई ध्यान दिनु पर्यो। निर्णय प्रक्रिया र निर्णय कार्यान्वयनको नियमित रूपमा अनुगमन मूल्याङ्कन गर्ने र पृष्ठपोषण लिने र सुधार गर्दै जाने यस्ता विषयमा पनि ध्यान दिनुपर्छ भनेर निर्णय कार्यान्वयनको निरन्तर रूपमा फलोअप गर्ने भन्ने कुरा पनि लेख्न सक्नुहुन्छ, त्यो विषयमा पनि ध्यान दिनु पर्यो। निर्णयकर्ताले निर्णय मात्रै गरेर भएन नि त, निर्णय कार्यान्वयन भएको छ छैन भनेर निर्णय कार्यान्वयनको निरन्तर रूपमा फलोअप गर्ने विषयमा पनि ध्यान दिनुपर्छ। यस्ता विषयहरू चाहिँ निर्णय गर्दाखेरि एउटा व्यवस्थापकले ध्यान दिनुपर्ने विषय हो भनेर लेख्ने। अझ यहाँ मैले एउटा तथ्य तथ्याङ्कको कुरा, उपलब्ध तथ्य तथ्याङ्क भन्ने कुरा त्यो विषयमा ध्यान दिनुपर्छ भने तथ्य तथ्याङ्क प्रयोगमा जोड दिने भन्ने कुरा लेख्न सक्नुहुन्छ। यहाँनिर कहीँनिर उपलब्ध तथ्य तथ्याङ्कको अधिकतम रूपमा प्रयोग गर्ने, त्यसपछि त्यो निर्णय विगतमा भएका निर्णयलाई पनि ख्याल गर्ने, त्यो पनि एउटा लेख्नु ख्याल गर्नुपर्ने विषयमा होइन। तथ्य तथ्याङ्क मैले यहाँ एउटा थप्दिएँ ल, एउटा यहाँ तल तथ्य तथ्याङ्क केमा ध्यान दिने भने तथ्य तथ्याङ्कमा ध्यान दिने, तथ्य तथ्याङ्क। त्यसपछि विगतमा भएका निर्णय, विगतको होइन, गत विगतलाई ध्यान दिने, गत विगतलाई पनि ध्यान दिनुपर्छ। गत विगतलाई, विगतमा त्यो विषयमा कतिको चाहिँ के कस्तो निर्णय भएको थियो त्यो पनि एउटा निर्णय गर्दा व्यवस्थापकले ध्यान दिनुपर्ने विषय हो। गत विगतको प्रभाव होइन, त्यो निर्णयबाट कतिको प्रभाव पर्यो त्यो विषयलाई ध्यान दिएर अहिले त्यो विषयमा डिसिसन लिन सकिन्छ। यस्ता कुराहरू पनि तपाईँले चाहिँ निर्णय गर्दा ध्यान दिनुपर्ने विषयहरू हुन् भनेर थप्न सक्नुभयो। अनि अन्तमा निर्णयकर्ताबाट गरिने निर्णयहरू विवेकी, वैज्ञानिक, वस्तुनिष्ठ, व्यवहारिक, जनसहभागिता आधारित, समय सापेक्ष, पारदर्शी बनाउनु नै आजको अपरिहार्यता हो, जसको लागि उल्लेखित विषयमा निर्णयकर्ताहरूले विशेष ध्यान दिनुपर्छ भनेर लेख्यो। अथवा तपाईँले यहाँ चाहिँ उल्लेखित विषयहरूमा निर्णयकर्ताले ध्यान पुर्याउन सकेमा, माथि ध्यान लेखेको छ नि त होइन, ध्यान पुर्याउन सकेमा चाहिँ निर्णयहरू विवेकी, वैज्ञानिक, वस्तुनिष्ठ, व्यवहारिक होइन, सहभागितामूलक, पारदर्शी हुने अपेक्षा गर्न सकिन्छ भनेर यसलाई मोडिफाई गरे पनि भयो। उल्लेखित विषयलाई ध्यान दिई निर्णय गर्न सकेमा, हामीले त ध्यान दिने लेख्या, ध्यान दिई निर्णय गर्न सकेमा चाहिँ सार्वजनिक निकायबाट हुने निर्णयहरू कारणयोग्य अथवा चाहिँ तपाईँको जनमुखी हुने अपेक्षा गर्न सकिन्छ। सिम्पल थोरै लेख्दै हुन्छ, कारणयोग्य र जनमुखी हुने अपेक्षा गर्न सकिन्छ मात्रै सिम्पल लेखे पनि हुन्छ होइन। त्यसरी तपाईँले चाहिँ यसलाई इक्जाममा एन्सर लेख्न सक्नुभयो। अब कर्मचारीलाई अनुशासित राख्नका लागि भएका कानुनी व्यवस्थाहरू उल्लेख गर्नुहोस्, थप अनुशासन बनाउन उपयुक्त सुझावहरू दिनुहोस् भन्ने भयो। कर्मचारीलाई अनुशासित राख्नका लागि बनाउने भएका कानुनी व्यवस्थाहरू के हुन् त? होइन, कर्मचारी अनुशासन भन्ने हामीले एउटा च्याप्टर पढिसकेका छौँ। त्यो कर्मचारी अनुशासन र के विभागीय सजाय कि के भन्ने च्याप्टर छैन, सजाय सम्बन्धी व्यवस्था भन्ने छ। त्यो कर्मचारी अनुशासन राख्नलाई भएका कानुनी व्यवस्था भने मैले पहिला सुरुमा चाहिँ जनमुखी, प्रभावकारी, निष्पक्ष सेवा प्रवाहका आधार कर्मचारी अनुशासन भनेर राखेँ। कर्मचारी अनुशासन भनेको चाहिँ कर्मचारीलाई जनमुखी बनाउने, प्रभावकारी बनाउने, निष्पक्ष बनाउने आधार चाहिँ तपाईँको कर्मचारी अनुशासन हो भनेर लेख्न सकियो। निर्दिष्ट ऐन नियम अनुसार प्रदर्शन गर्ने व्यवहार वा निर्धारित आचार संहिताको पालना गर्नुलाई चाहिँ अनुशासन भनेर भनिन्छ अथवा कर्मचारी अनुशासन भनेर सोधेको चाहिँ तपाईँले कर्मचारी अनुशासन नै लेख्दा पनि भयो, कर्मचारी अनुशासन भनिन्छ। निर्दिष्ट ऐन नियमअनुसार प्रदर्शन गर्ने, ऐन नियमअनुसार प्रदर्शन गर्ने व्यवहार तथा निर्धारित आचार संहिताहरूको पालना गर्नुलाई कर्मचारी अनुशासन भनिन्छ। अनुशासित कर्मचारीले चाहिँ निर्दिष्ट ऐन कानुन अनुसार आफ्नो व्यवहार प्रस्तुत गर्छ र चाहिँ निर्धारित सङ्गठनबाट निर्धारित आचार संहिताहरूको पूर्ण पालना गर्छ। त्यो पालना गर्नुलाई अनुशासन भनिन्छ। यसले कर्मचारीलाई कुनै गलत काम गर्न रोकी मर्यादित बनाउने गर्छ होइन, कर्मचारीलाई कुनै गलत काम गर्न रोकेर मर्यादित बनाउने गर्छ। कर्मचारीलाई अनुशासित राख्नका लागि भएका कानुनी व्यवस्था निम्नानुसार रहेका छन् भनेर लेखियो। निम्नानुसार रहेका छन् भनेर दुईवटा थोप्लो दिएर लेख्न सुरु गर्ने, निम्नानुसार रहेका छन्। निजामती सेवा ऐन नियमावली, बागमती प्रदेश निजामती सेवा ऐन 2079 भनेर लेखेँ मैले होइन। यसरी दुइटैलाई तपाईँले छुट्टै छुट्टै लेख्न पनि सक्नुहुन्छ, तर दुइटैको कुरा भनेको कर्मचारी अनुशासन गर्नलाई त्यसले के गरेको छ भने आचरण तथा सजाय सम्बन्धी व्यवस्था, कर्मचारीको दायित्व सम्बन्धी व्यवस्था, कर्मचारीको दायित्व किटान गरेको, दायित्व किटान होइन, तपाईँको चाहिँ दायित्व किटान गरेको छ। यस्ता कुराहरू तपाईँले यहाँ लेख्न सक्नुहुन्छ। किटान अनि जस्ता कुराहरू चाहिँ तपाईँको निजामती सेवा ऐनहरूमा छन्। सेवा ऐन अथवा प्रदेशको निजामती सेवा ऐनमा अथवा तपाईँले प्लस तपाईँको यहाँ स्थानीय तहको पनि जोड्न सक्नुहुन्छ, स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन पनि लेख्न सक्नुहुन्छ है। यहाँ बागमती प्रदेश अझ यहाँ थपौँ होइन, यहाँनिर तपाईँले मैले यहाँ तल स्थानीय सेवा सम्बन्धी ऐन तल लेखेको छ होइन, त्यसमा पनि त्यही व्यवस्था गरे हो नि त। बागमती प्रदेश निजामती सेवा ऐन, त्यसपछि स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन, स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन बागमती प्रदेशको 81 हो कि जस्तो लाग्छ, मैले हेर्नुपर्छ। स्थानीय सेवा सञ्चालन सम्बन्धी ऐन तपाईँहरूकोमा पढ्नु पर्दैन होला क्यारे त्यो ऐन, त्यही भएर सञ्चालन है सेवा सञ्चालन सम्बन्धी ऐन जस्ता कुराहरू ऐन होइन, यस्तामा चाहिँ आचरण सजाय त्यसको सम्बन्धी व्यवस्थाहरू, कर्मचारीको दायित्वहरू किटान गर्ने जस्ता कुराहरू चाहिँ उल्लेख गरेको हुन्छ भनेर लेख्न सक्नुभयो। अर्को निजामती कर्मचारीको आचरण सम्बन्धी नियमावली 2065, सुशासन ऐन 2064, नियमावली 65, यसले चाहिँ कर्मचारीका पदीय र पेसागत आचरणहरू, कर्मचारीका चाहिँ तपाईँको पदीय र पेसागत आचरणहरूको व्यवस्था गरेको छ, त्यो किटान गरेको छ, त्यो तोकेको छ यसले भनेर लेख्न सक्नुहुन्छ। सार्वजनिक खरिद ऐन 2063 लगायतका विषय क्षेत्रगत कानुनहरू, सार्वजनिक खरिद ऐन 2063 लगायतका विषयगत क्षेत्रगत कानुनहरूमा पनि सार्वजनिक खरिदमा संलग्न पदाधिकारीहरू आचरण सम्बन्धी व्यवस्थाहरू निर्दिष्ट गरिएको छ। त्यो कुरालाई जोड्न सक्नुहुन्छ। सार्वजनिक खरिदमा संलग्न पदाधिकारीको आचरण सम्बन्धी व्यवस्थाहरू त्यहाँ छन्। अर्को सूचनाको हक सम्बन्धी ऐन 2064 तथा प्रदेश सूचनाको हक सम्बन्धी ऐन 2076, यसले पनि तपाईँको चाहिँ सार्वजनिक निकायले आफूले गरेका सूचनाहरू सार्वजनिक गर्नुपर्ने होइन, तपाईँको चाहिँ ती विषयवस्तुहरू उल्लेख गरेको छ। त्यो हिसाबले चाहिँ सूचनाहरू सार्वजनिक गर्ने हुँदा भोलि पर्सि चाहिँ तपाईँको पारदर्शिता प्रवर्धन हुन्छ। पारदर्शिताका माध्यमबाट चाहिँ मैले गरेका कामहरू बाहिर गलत गरेँ भने गलत सूचना जान्छ, त्यो हिसाबले चाहिँ म अनुशासित हुनुपर्छ, म जिम्मेवार हुनुपर्छ भन्ने कुरा चाहिँ यसले कर्मचारीमा जिम्मेवारी बोध अथवा अनुशासनमा बस्न प्रेरित गर्छ। र सूचनाको हक सम्बन्धी ऐन। अर्को सार्वजनिक संस्थानका कर्मचारी प्रशासन सम्बन्धी तपाईँ कानुनहरू होइन, सार्वजनिक संस्थानका कर्मचारी प्रशासन सम्बन्धी कानुनहरूले पनि त्यो सार्वजनिक ती संस्थानका कर्मचारीहरूको आचरण अनुशासन सम्बन्धी व्यवस्थाहरू त्यहाँ तय गरिएको हुन्छ। अर्को सुरक्षा निकाय सम्बन्ध ऐन कानुनहरू, त्यसले सुरक्षा निकायलाई चाहिँ तपाईँको अनुशासित बनाउने कुरा गर्छ। सङ्गठन विशेषबाट जारी भएका आचार संहिता र मापदण्डहरू भनेर यसरी चाहिँ तपाईँले लेख्न सक्नुहुन्छ। यो चाहिँ कर्मचारीलाई अनुशासित राख्नका लागि भएका व्यवस्थाहरू हुन् होइन। गठन आदेश होइन, गठन तथा सञ्चालन ऐन, ओके 79 रहेछ है त एकजना सायद, गठन तथा सञ्चालन ऐन 79 भनेर चाहिँ स्थानीय सेवा गठन तथा सञ्चालन ऐन, ल गठन यो चाहिँ बागमती प्रदेशको है, फेरि फरक फरक हुन्छ नि। गठन तथा सञ्चालन ऐन, गठन तथा सञ्चालन ऐन रहेछ 2079 अरे है। ल ए फेरि प्रदेशपछि फरक हुन्छ, कहीँनिर चाहिँ सेवा सञ्चालन सम्बन्धी भन्ने हुन्छ, कहीँनिर स्थानीय निजामती सेवा ऐन पनि लेखाएको छ क्यारे कुनमा हो होइन, त्यसरी लेखा हुन्छ। त्यस यो 79 रहेछ। ल ओके, यसलाई यसरी हेर्नु है त, कर्मचारी अनुशासन राख्नलाई भएका कानुन व्यवस्था भनेर यहाँ चाहिँ कर्मचारी भनेर सोधेको छ माथि, निजामती कर्मचारीलाई भनेर सोध्यो भने फेरि यहाँ तल निजामती भनेर लेखेपछि यो तलको लेख्न पाउनुहुन्न नि, यो सुरक्षा निकाय, यो सङ्गठन विषय जारी भएको यो यति, यो दुईवटा लेख्न पाउनुहुन्न नि, यहाँ यो दुईवटा चाहिँ कटाउनु पऱ्यो। निजामती भनेर सोध्यो भने त सार्वजनिक संस्थानको कर्मचारी निजामती होइन नि त, सुरक्षा निकाय सम्बन्ध ऐन कानुनहरू भनेर निजामती होइन नि, यो दुईवटा कटाउनु पऱ्यो। माथि कर्मचारी भनेर कर्मचारी त सुरक्षा प्रहरी कर्मचारी होइन, सार्वजनिक संस्थानका कर्मचारी हुन्, त्यो हिसाबले चाहिँ त्यो थपिएको हो, त्यो चाहिँ ख्याल गर्नु पऱ्यो है। ल निजामती कर्मचारी भनेर सोध्यो भने त्यो दुईवटा लेख्न पाउनुहुन्न। कर्मचारीलाई थप अनुशासित बनाउने उपाय, कसरी अनुशासित बनाउने भनेर सोध्यो भने होइन, तपाईँ कर्मचारीलाई थप अनुशासित बनाउन देखाएको उपाय आत्मसात गर्नुपर्छ भनेर यहाँ कनेक्सन ल्याङ्ग्वेज लेख्दा हुन्छ, किनकि 10 नम्बरको क्वेसन हो होइन। अथवा कर्मचारीलाई होइन तपाईँको के भन्छ, स्वच्छ सक्षम शोषणी पाप र जस भनेको थियो नि, स्वच्छ सक्षम बनाउन कर्मचारी स्वच्छ होइन, स्वच्छ शोषणी भनेको थियो नि, सक्षम शोषणी निष्पक्ष, त्यसपछि अर्को के अरे शोषणी पाप र जस पारदर्शी, त्यसपछि अर्को पाप र भ्रष्टाचारमुक्त, संविधानले भन्छ होइन भ्रष्टाचारमुक्त, त्यसपछि अर्को पाप र जस जनमुखी र सहभागितामूलक कर्मचारी सार्वजनिक प्रशासन को निर्माण गर्ने होइन, निर्माण गर्ने संवैधानिक के भन्छ संवैधानिक परिकल्पना संविधान राज्यको नीति निर्माण गर्ने, राज्यको नीतिलाई व्यवहारमा उतार्न कर्मचारी अनुशासनको आवश्यकता पर्दछ। यहाँ 10 नम्बर सोध्या भएर है, यसका लागि देखाएका उपायहरू आत्मसात, माथि के सोधेको छ, माथि जे सोधेको छ त्यही लेख्नु पर्यो। थप अनुशासित बनाउन उपयुक्त सुझाव दिनुहोस्। यसका लागि चाहिँ यसका लागि देखाएका उपायहरू आत्मसात गर्नुपर्ने सुझाव भनेको छ नि त, देख्दछु सुझाव भने नि तपाईँले दिने हो नि त, देख्दछु तपाईँले दिने हो, त्यही भएर सुझाव होइन। यसका लागि आवश्यक सुझावहरू देखाएअनुसार छन् भन्ने लेख्दा नि हुन्छ, तर सुझाव भन्ने शब्द नलेखे पनि देख्दछु भने तपाईँले सुझावको रूपमा दिन सक्नुहुन्छ। यो चाहिँ तपाईँको हाम्रो संविधानले सो स नि पाप र जस भन्छ होइन। संविधानको धारा 51 को खमा गएर हेर्नु भने खको 4 नम्बरमा सार्वजनिक प्रशासनलाई स्वच्छ, सक्षम, निष्पक्ष, पारदर्शी, भ्रष्टाचारमुक्त, जनमुखी, सहभागितामूलक चाहिँ सार्वजनिक प्रशासनको निर्माण गर्ने राज्यको नीतिलाई, राज्यको नीति हो नि त संविधानको नीति, राज्यको नीतिलाई व्यवहार उतार्न कर्मचारी अनुशासनको आवश्यकता पर्दछ। यसका लागि देखाएका उपायहरू आत्मसात गर्नुपर्ने देख्दछु भनेर लेखियो। अब के गर्ने भन्दा यहाँनिर आचार संहिता र मापदण्ड बनाई सोको प्रभावकारी कार्यान्वयन गर्ने। प्रत्येक सार्वजनिक निकायले आफ्ना आचार संहिता र मापदण्ड बनाउनु पर्यो। कर्मचारी नियुक्तिको क्रममा नैतिकता सदाचारिताको परीक्षण गर्ने, नियुक्तिकै बेला परीक्षण गर्नु पर्यो होइन। पद्धतिको अझ सशक्त बनाउने, जस्तो हाम्रो पाठ्यक्रममा राखेर चाहिँ तपाईँको आचरणका विषय अथवा चाहिँ अनुशासनका विषय मात्र पाठ्यक्रममा राखेर मात्रै चाहिँ कर्मचारी आचरण कर्मचारी आचरणयुक्त कर्मचारी आउँछ भन्ने छैन। त्यो गर्दा चाहिँ तपाईँ के गर्नु पर्यो भन्दा त्यसको सदाचारिता नैतिकता परीक्षण गर्ने नै मेकानिजमहरू बनाउन सकिन्छ। योग ध्यान अध्यात्म सम्बद्ध तालिमहरू होइन, कर्मचारीलाई सेवामा आइसकेपछि अथवा सेवा पूर्व नै एउटा योग ध्यान अध्यात्म सम्बन्धी तालिमहरू दिने ताकि उसमा सकारात्मक सोचहरूको विकास होस्। समय पालनाप्रति कर्मचारीलाई प्रतिबद्ध बनाउने, आन्तरिक नियन्त्रण प्रणालीलाई बलियो बनाउनु पर्यो। त्यो गर्यो भने पनि कर्मचारी आज अनुशासित हुन्छ होइन। अनुशासनहीन काम गर्ने बित्तिकै आन्तरिक नियन्त्रणका माध्यमबाट उसलाई चाहिँ एउटा सतर्क गराउने जस्ता कुराहरू गर्न सकिन्छ। कर्मचारी काम कार्य उप नियमित रूपमा चाहिँ निगरानी र नियमन गर्ने, सूचना प्रविधिको प्रयोग गरी पारदर्शिता प्रवर्धन गर्ने, समन्वय सञ्चारलाई प्रभावकारी तुल्याउने, कार्य सम्पादन करार र मूल्याङ्कनलाई वस्तुनिष्ठ र वैज्ञानिक बनाउने, दण्ड सजाय प्रोत्साहन प्रणालीलाई व्यवस्थित गर्ने, यस्ता कार्यहरू गऱ्यो भने चाहिँ कर्मचारीलाई थप अनुशासित बनाउन सकिन्छ भनेर लेख्न सकियो। अझ यहाँ तपाईँ असल अभ्यास र समीक्षा त तपाईँ लास्टमा थप्न सकिहाल्नुहुन्छ। समीक्षा होइन, बुलेट पुगेन भने यो दुईवटा बुलेट पनि हामीले थप्न सकिन्छ। असल अभ्यास भनेको चाहिँ कर्मचारी अनुशासनलाई चाहिँ प्रभावकारी बनाउन गरिएका होइन, तपाईँको राष्ट्रियदेखि अन्तर्राष्ट्रिय स्तरमा गरिएका व्यवस्थाहरूको खोज गरी सोको अनुसरण गर्ने। जस्तो चाहिँ कुनै प्रदेशले कर्मचारी अनुशासनमा कुनै स्थानीय तहले आफ्ना स्थानीय कर्मचारीहरूलाई अनुशासनमा बाँध्नलाई राम्रो अभ्यासहरू गरेर आउन सक्छ। त्यो एउटा स्थानीय तहले अर्को स्थानीय तहलाई सिक्नुपर्ने, अथवा स्थानीय एउटा सङ्घले सिक्नुपर्ने, स्थानीय एउटा प्रदेशले सिक्नुपर्ने, प्रदेशबाट सङ्घले सिक्नुपर्ने होइन, एउटाले अर्कोबाट सिक्नुपर्ने कुराहरू हुन सक्छन्। तर असल अभ्यासको खोज गरी सोको अनुसरण गर्ने भन्ने कुरा त्यहाँनिर जोडेर लेख्न सक्नुभयो। असल अभ्यास भनेको त्यो। समीक्षा भनेको कर्मचारीलाई अनुशासित बनाउन विगतमा हामीले गरिएका व्यवस्थाहरूको समीक्षा गरेर त्यसमा निरन्तर सुधार गर्ने हो। यस्ता कुराहरू चाहिँ तपाईँले जोडेर लेख्न सक्नुहुन्छ। कर्मचारी थप अनुशासित बनाउने उपायहरू यी हुन् भनेर लेख्ने है त। यो क्वेसन चाहिँ आउन सक्ने क्वेसन, सम्भावित क्वेसन हो। अत लेखेपछि दुईवटा थोप्लो दिँदा राम्रो अझ होइन। अत अन्तमा लेखे पनि हुन्छ, अन्तमा लेखेपछि कमा हुन्छ, अत लेखेपछि दुईवटा थोप्लो हुन्छ। अत कर्मचारी अनुशासन उसको सिकाइ, कार्यालयको वातावरण र तालिम र उत्प्रेरणा जस्ता तत्त्वहरूको निर्धारण गर्दछ। कर्मचारीको अनुशासनले होइन, कर्मचारीको अनुशासनले, कर्मचारी अनुशासनले भनौँ न, कर्मचारीहरूको अनुशासनले उसको सिकाइ, कार्यालयको वातावरण, त्यसपछि तथा तालिम तथा उत्प्रेरणा जस्ता तत्त्वहरू निर्धारण गर्दछ। निहित कानुनहरूको अक्षरशः पालन गरी कार्य वातावरणलाई उत्प्रेरित बनाइराखेमा अनुशासन प्रवर्धन गर्न सकिन्छ। यसरी चाहिँ तपाईँले लेख्न सक्नुभयो। अथवा तपाईँको माथि हामीले उपाय लेखेको हो नि त होइन, उपायलाई सिम्पल बनाएर लेखे नि हुन्छ क्या। उल्लेखित उपायहरूलाई होइन, उल्लेखित उपायहरूलाई प्रभावकारी रूपमा आत्मसात गर्न सकेमा होइन, अवलम्बन गर्न सकेमा अथवा आत्मसात भनौँ न, उपरोक्त उपायहरूलाई प्रभावकारिताको साथ आत्मसात गर्न सकेमा कर्मचारी प्रशासन चाहिँ स्वच्छ, सक्षम अथवा तपाईँको चाहिँ होइन निष्पक्ष अथवा नतिजामुखी होइन, प्रभावकारी शब्दहरू युज गरे हुन्छ, जनमुखी होइन हुने अपेक्षा गर्न सकिन्छ भनेर जोड्न सकिन्छ। अथवा कर्मचारी प्रशासन तटस्थ र निष्पक्ष भई यसमार्फत सेवा प्रभावकारिता बढ्ने अपेक्षा गर्न सकिन्छ भनेर लेख्दा पनि हुन्छ। त्यसरी चाहिँ यसलाई लेख्नु पर्यो। अब अर्को छ सङ्गठन निर्माणका आधारहरू लेख्दै, सङ्गठन निर्माणका आधारहरू लेख्दै सङ्घीय शासन प्रणाली कार्यान्वयनका लागि निर्माण गरेका सङ्गठनात्मक स्वरूपको प्रभावकारिता सम्बन्धमा चर्चा गर्नु भन्ने छ। सङ्गठन निर्माणका आधार सोधेको हो, तर अर्को क्वेसन चाहिँ सोधेको छैन। अर्को क्वेसनलाई मैले यहाँ ल्याएर राखिदिएँ होइन। सङ्गठन निर्माणका आधार के हुन् भनेर हेर्दा सङ्गठन निर्माणका आधारहरू यो यो हुन् भनेर लेख्नु पर्यो। सङ्गठन भनेको निर्दिष्ट लक्ष्य प्राप्तिको लागि पोस्टका सम्बन्धी कार्य गर्ने स्थान भनेको सार्वजनिक सङ्गठन हो। सङ्गठन भनेको चाहिँ के हो त भन्दा एउटा निश्चित चाहिँ तपाईँको सङ्गठन होइन, निश्चित लक्ष्य हुन्छ, उद्देश्य हुन्छ होइन। कुनै पनि सङ्गठन स्थापना गर्नु पूर्वको एउटा लक्ष्य हुन्छ, उद्देश्य हुन्छ। लक्ष्य उद्देश्य बिना स्थापना भएका सङ्गठन चाहिँ काम छैनन्।
तर निर्दिष्ट लक्ष्य प्राप्तिको लागि अथवा निर्दिष्ट उद्देश्य प्राप्तिको लागि पोस्ट कप सम्बन्धी कार्य गर्ने एउटा ठाउँ होइन, त्यो ठाउँ भनेको चाहिँ के हो भन्दा सङ्गठन हो। लुथर गुलिकले सङ्गठन निर्माण गर्दा सङ्गठन स्थापनाको उद्देश्य पर्पोज फोपी भन्छ, फोपिजलाई ध्यान दिनुपर्ने होइन। तपाईँले इङ्ग्लिसमा नै लेख्यो भने निर्माण गर्दा पर्पोज, प्रोसेड्युर, पिपल र प्लेसलाई आधार मान्नुपर्ने अवधारणा अगाडि सारेको पाइन्छ भने तपाईँले छोटोमा त्यही यो नेपालीमा केही कुरा नलेखिकन ब्राकेटमा भएको इङ्ग्लिसलाई मात्रै लेख्दा नि हुन्छ। लुथर गुलिकले सङ्गठन निर्माण गर्दा चाहिँ पर्पोजलाई, प्रोसिड्युरलाई, पिपललाई र प्लेसलाई आधार मान्नुपर्ने अवधारणा अघि सारेको पाइन्छ। यसलाई व्यवस्थापनको भाषामा फोपिज भनेको हुन्छ। समग्रमा सङ्गठन निर्माणका आधारहरू निम्न छन् भनेर लेख्नु पर्यो। त्यो फोपिज मात्रै होइन, अरू पनि ध्यान दिनुपर्छ भनेर लेख्नु पर्यो। सबभन्दा पहिला सङ्गठन लक्ष्य र उद्देश्य चाहिँ क्लियर हुनु पर्यो। सङ्गठन निर्माण गर्दा के का लागि सङ्गठन निर्माण गर्ने हो त, के का लागि गर्ने, के उद्देश्य हो त, सङ्गठन निर्माण गर्ने उद्देश्य के हो, गरिबी बढाउने हो कि गरिबी घटाउने हो कि रोजगारी बढाउने हो कि रोजगारी घटाउने हो कि के हो उद्देश्य होइन। त्यो पहिला सबभन्दा पहिला चाहिँ त्यो कुरा क्लियर हुनुपर्छ भनेर लेख्नु पऱ्यो तपाईँले टपमा। सङ्गठन लक्ष्य उद्देश्य क्लियर हुनु पऱ्यो। अर्को सङ्गठनको कार्य प्रक्रिया, त्यो चाहिँ त त्यो उद्देश्य प्राप्ति गर्नलाई कसरी काम गर्ने हो त, कार्य प्रक्रिया प्रोसेस चाहिँ प्रोसिड्युर अथवा प्रोसेस चाहिँ के हुने हो त, त्यो कुरा क्लियर हुनु पऱ्यो। त्यो सङ्गठन निर्माणको आधारमा सङ्गठनको काम कार्य प्रक्रिया त्यो हुनु। अर्को सङ्गठनको सेवाग्राही कसलाई सेवा दिने हो त, कहाँ होइन, सेवा चाहिँ तपाईँको कसलाई दिने हो, कुन व्यक्तिको हो, लक्षित वर्गको हो होइन, लक्षित लाभग्राहीको हो, त्यो कुरा यकिन हुनु पऱ्यो। त्यो सेवा सङ्गठनका सेवाग्राही अथवा लाभग्राही अथवा सेवाग्राही के लेख्नुहुन्छ होइन, अथवा चाहिँ तपाईँको कुन समूह होइन, त्यो कुराहरू क्लियर हुनु पऱ्यो। त्यो व्याख्यामा त्यसरी लेख्दा नि हुन्छ होइन, कहाँ चाहिँ सेवाग्राही भनेको कुन समूह होइन, लाभग्राहीको जस्ता विषयहरू क्लियर हुनुपर्छ होइन। पऱ्यो। अर्को सेवा दिने स्थान अथवा भौगोलिक अवस्था, कहाँ सेवा दिने, कहाँ हो, तराईमा हो कि पहाडमा हो कि हिमालमा हो कि होइन, कहाँ हो होइन, त्यो कुरा चाहिँ क्लियर हुनुपर्छ। सेवा दिने स्थान अथवा भौगोलिक अवस्था क्लियर हुनुपर्छ भनेर लेख्नु पऱ्यो। अर्को यो चाहिँ मेजर चारवटा कुराहरू हुन्, त्यो फोपी भन्ने चारवटा। अब त्यसका अतिरिक्त सङ्गठन निर्माण गर्दा चाहिँ मुलुकको संविधान, ऐन, कानुनहरू त्यसलाई ख्याल गर्नु पऱ्यो। संविधानले के भन्छ होइन, कानुनले के भन्छ, त्यस्ता कुराहरू पनि ख्याल गर्नु पऱ्यो। मुलुकको संविधान, ऐन, कानुनहरू, जस्तो मन्त्रालयहरू सङ्गठन निर्माण गर्दा मन्त्रालय बनाउँदा चाहिँ 25वटा भन्दा बढी बनाउनु त पाइएन नि त। 25वटा भन्दा बढी मन्त्रालय हुने गरी सङ्गठन निर्माण गर्न पाइयो त पाइएन, किन संविधानले 25 भन्छ। त्यस्ता कुराहरू मुलुकको संविधान, ऐन, कानुनहरूलाई ख्याल गर्नुपर्छ अनि सङ्गठन निर्माणको आधार त्यो। अर्को अधिकार र उत्तरदायित्व होइन, तपाईँको चाहिँ त्यो हाम्रो अथोरिटी र अकाउन्टेबिलिटीको स्ट्रक्चरहरूलाई पनि ध्यान दिनु पऱ्यो। अधिकार र उत्तरदायित्वको रेखा अथवा अधिकार र उत्तरदायित्व मात्र लेख्दा नि हुन्छ। उपलब्ध आर्थिक, भौतिक, मानवीय र अन्य स्रोत साधन पनि ख्याल गर्नु पऱ्यो। सङ्गठन निर्माण गर्दा चाहिँ त्यो राज्यले धान्न सक्छ कि सक्दैन त्यो कुरालाई पनि पर्पोज, प्रोसिड्युर, पिपल, प्लेसलाई मात्रै भनेर हेरेर भएन कि राज्यले धान्न सक्दैन, धेरैवटा सङ्गठन निर्माण गर्नु भएन। तर होइन हाम्रो भौतिक संरचनाहरू त्यति चाहिँ उपयुक्त छैनन् अथवा त्यति बनिसकेका छैनन् भने पनि त्यत्तिकै हावाको भरमा सङ्गठन निर्माण गर्न भएन। तर उपलब्ध आर्थिक, भौतिक, मानवीय अन्य स्रोत साधनहरू कतिको छ भन्ने कुरालाई ध्यान दिनुपर्छ। नागरिकको माग, आवश्यकता, समस्या, इच्छा, राज्यको सामर्थ्य, त्यो कुरालाई पनि ध्यान दिनुपर्छ। राजनैतिक, आर्थिक, सामाजिक अवस्था पनि एउटा सङ्गठन निर्माणको आधारको रूपमा रहेको हुन्छ। राजनीतिक, आर्थिक, सामाजिक अवस्था होइन, त्यो कुरालाई पनि हामीले ख्याल गर्नु पर्यो। राजनीतिक अवस्था जस्तो सङ्घीयता भने सङ्घीयता भएपछि सङ्गठन निर्माण गर्दा चाहिँ त्यो ख्याल गर्नु पर्यो, सङ्घको के हो, प्रदेशको के हो, स्थानीय तहको अधिकार के हो, स्थानीय तहमा कस्ता किसिमको सङ्गठन, प्रदेशमा कस्ता किसिमको सङ्गठन, त्यो कुरालाई ध्यान दिनु पर्यो। राजनीतिक, आर्थिक, सामाजिक अवस्था। अर्को परिस्थितिजन्य अवस्था, परिस्थितिजन्य अवस्थालाई पनि हेर्नु पर्यो। परिस्थिति सिचुएसनल पनि हुन्छ सङ्गठन निर्माणको आधार। अनि जस्तो कोभिडकालीन अवस्थामा स्वास्थ्य सम्बन्धी अस्थायी सङ्गठन निर्माण भयो भटाभट होइन। अहिले अब त्यो स्वास्थ्य सम्बन्धी सङ्गठन संरचनाहरू अहिले धेरैवटा सङ्गठन संरचनाहरू ती खारेजी भयो, अस्थायी थिए, अस्थायी भए खारेज भयो, सक्यो। किन कोभिडको व्यवस्थापन गर्न परिस्थिति अनुसार पनि सङ्गठन निर्माण गर्दा चाहिँ हामीले परिस्थितिजन्य अवस्थालाई पनि ख्याल गर्नुपर्छ। त्यो यो सङ्गठन निर्माण गर्दा ख्याल गर्नुपर्ने विषय अथवा सङ्गठन निर्माणका आधारहरू भनेर सोध्यो भने तपाईँले यी कुराहरू लेख्ने, यो चाहिँ यो पनि विगतमा सोधेको क्वेसन हो। सङ्घीय शासन प्रणाली कार्यान्वयनका लागि निर्माण गरिएका सङ्गठनात्मक स्वरूपको प्रभावकारिता कतिको छ भनेर सोध्यो भने अब सङ्घमा कस्तो किसिमको सङ्गठन बनाइयो, प्रदेशमा कस्तो किसिमको सङ्गठन बनाइयो, स्थानीयमा कस्तो किसिमको सङ्गठन बनाइयो, त्यो ठिक हो कि होइन जस्ता कुराहरू हेर्ने हो तपाईँले यहाँ। सङ्घीय शासन प्रणाली कार्यान्वयनका लागि सङ्घमा नीति निर्माण गर्ने, प्रदेश तहमा विकास व्यवस्थापन गर्न सक्ने, स्थानीय तहमा सेवा प्रवाहलाई प्रभावकारी बनाउन सक्ने प्रकृतिको सङ्गठन स्वरूप आवश्यक देखिन्छ। सङ्घको काम के हो? नीति बनाउने। प्रदेशको काम के हो? विकास व्यवस्थापन गर्ने। स्थानीय तहको काम के हो? सेवालाई डेलिभरी गर्ने। मेन काम त त्यो हो नि त होइन। त्यो तिनवटा काम चाहिँ तपाईँको फरक छ। पिएसडी हो हाम्रो मेन काम। सरकारको काम के हो? सरकारको काम पिएसडी हो। पिएसडी हो नि त सरकारको काम त होइन। सरकारको काम भनेको पिएसडी हो। पिएसडी भन्छ पब्लिक सर्भिस डेलिभरी भन्छ नि होइन। तपाईँको सरकारको काम भनेको पिएसडी हो। पिएसडीमा पोलिसी सम्बन्धी काम चाहिँ पी भनेको पोलिसी, पोलिसी सम्बन्धी काम सङ्घको हो। एस भनेको सर्भिस, सेवा, सेवा काम चाहिँ स्थानीय तहको। डी डेभलपमेन्ट भनेको काम चाहिँ प्रदेशको। हाम्रो संविधानले त्यो खालको चाहिँ विषय उल्लेख गरेको छ संविधानले त्यो अनुसारको चाहिँ हाम्रो अधिकार सूचीहरू हेऱ्यो भने त्यो खालको देखिन्छ। जस्तो स्वास्थ्य सम्बन्धी, शिक्षा सम्बन्धी, यातायात सम्बन्धी जुन विकाससँग जोडिएका, विकास निर्माणसँग अलिक बढी नजिक भएका जोडिएका कामहरू चाहिँ प्रदेशको अधिकारभित्र लगेर राखिएको छ। अनि स्थानीयलाई अलिकति बढी सेवासँग, स्थानीयलाई चाहिँ नागरिकको दैनन्दिनी सेवा दिने चाहिँ सङ्गठनको रूपमा अथवा त्यो तहको रूपमा स्थानीय छ। अनि नीति निर्माण गर्ने, ऐन कानुनहरू बनाउने होइन, त्यसो सम्बन्धी चाहिँ कामहरू सङ्घीय सरकारभित्र बढी देखिन्छ। तथापि सङ्घले पनि विकास निर्माणका काम गर्छ, प्रदेशले पनि गर्छ, स्थानीयले पनि गर्छ। अनि सङ्घले पनि नीति बनाउँछ, प्रदेशले नीति बनाउँछ, त्यो त बनाउँछ। तर अलिक मेजर काम चाहिँ के हो भन्दा पिएसटीमा पी चाहिँ तपाईँको सङ्घको, पिएसटी भनेको पब्लिक सर्भिस डेलिभरी हो नि त। त्यो पी भने पब्लिक सर्भिस डेलिभरी होइन, पोलिसी, सर्भिस र डेलिभरी हो, के डेभलपमेन्ट हो, पोलिसी, सर्भिस र डेभलपमेन्ट। तर पी भनेको सङ्घको, एस भनेको प्रदेश के अरे स्थानीयको, डी भनेको डेभलपमेन्ट भनेको चाहिँ प्रदेशको देखिन्छ। त्यो हिसाबले तपाईँले यहाँनिर लेख्न सक्नुहुन्छ होइन। अब यहाँनिर सङ्घीय सरकारको मूल कार्य, अब यो चाहिँ के भने यहाँ नेपालमा सङ्घीय शासन कार्यान्वयनका लागि निर्माण गरेका सङ्गठनात्मक स्वरूपको प्रभावकारिताबारे चर्चा गरिएको छ भनेर लेखियो। अब प्रभावकारिता कस्तो छ भने सङ्घीय सरकार मूल कार्य नीति निर्माण, अध्ययन अनुसन्धान आदि भएको हुँदा पिरामिड प्रकृतिका सङ्गठन अलिक बढी देखिन्छ, जुन सान्दर्भिक नै रहेको छ भनेर लेखियो। अब तपाईँको चाहिँ सङ्घको काम नै नीति निर्माण गर्ने हो, अध्ययन अनुसन्धान गर्ने हो, त्यस्ता विषयमा चाहिँ त पिरामिड प्रकृतिका सङ्गठनहरू अलिकति बढी चाहिँ तपाईँको देखिन्छन्, जुन सान्दर्भिक नै रहेको भनेर हामीलाई प्रभावकारिता भनेर सोध्यो नि त। सङ्घमा चाहिँ अलिक पिरामिड प्रकृतिको, पिरामिड भने मैले तपाईँलाई सङ्गठन संरचनाबारे पढाइसकेको छु। पिरामिड भनेको चाहिँ धेरै तहका म्यानेजरहरू भएको होइन, जस्तो सचिव, सहसचिव अथवा मुख्य सचिव, सचिव, सहसचिव होइन, उपसचिव, शाखा अधिकारी हुँदै यसरी आउनेलाई हामीले पिरामिड टाइपको धेरैवटा लेयर भएकोलाई पिरामिड स्ट्रक्चर भन्छौँ। सानो प्रदेश तहमा मूल कार्य विकास व्यवस्थापन तथा समन्वय सहकार रहेको हुँदा फ्ल्याट बेस सङ्गठन स्वरूपहरूको अवलम्बन गरिनु सान्दर्भिक नै रहे पनि सबै प्रदेश संरचनालाई यस अनुरूप रूपान्तरण गर्न भने नसकिएको। प्रदेशमा चाहिँ अलिकति लेयरहरू कम होइन, प्रदेशमा चाहिँ म्यानेजमेन्ट लेयरहरू अलिक कम भएको। त्यहाँ पनि ठ्याक्कै दुईवटा लेयर भन्ने त छैन, तर म्यानेजमेन्ट लेयरहरू अलिकति कम छ त्यहाँ। किन प्रमुख सचिव भने सहसचिवले के अरे सचिवले काम गर्छ, सचिवभन्दा तल सहसचिवले सचिवको काम गर्छ, लेयरहरू अलिक घटाइएको छ। त्यो लेयरहरू घटाउने काम चाहिँ प्रदेश तहमा एउटा फ्ल्याट बनाउन खोजिएको छ, त्यो ठिकै हो, सान्दर्भिक नै छ। तथापि अब प्रदेश संरचना त्यसरी हामीले रूपान्तरण अझै पनि गर्न सकेका छैनौँ भनेर लेख्न सकियो। स्थानीय तहको सेवा र विकास व्यवस्थापन एकद्वार प्रणालीमा आधारित रहेकोले यहाँ अवलम्बन गरेको फनेल प्रकृतिको सङ्गठन स्वरूप चाहिँ उपयुक्त नै रहेको छ। स्थानीय तहमा चाहिँ फनेल प्रकृतिको हाम्रो चाहिँ सङ्गठन स्वरूप छ। फनेल भनेको होइन एउटै ठाउँबाट सबै के एउटै ढोकाबाट छिर्ने, तर चाहिँ सेवा लिने बेला एउटा फेरि निस्किने, फनेल टाइपको के होइन, फनेल टाइपको स्ट्रक्चर चाहिँ हाम्रोमा छ। स्थानीय त एकद्वार खालको कि एकद्वार, एउटै द्वारबाट छिर्ने अनि सेवा लिएर एउटा ठाउँबाट निस्किने, त्यो खालको चाहिँ एकद्वार प्रणालीमा आधारित चाहिँ हाम्रो स्ट्रक्चर चाहिँ स्थानीय तहले अवलम्बन गरेको छ, त्यो ठिक छ। जस्तो स्थानीय तहमा जानुभयो भने, एउटा गाउँपालिकामा जानुभयो भने त्यहीँ विभिन्न शाखा महाशाखाहरू त्यहीँ हुन्छ, तपाईँले त्यहीँ गएर एउटा एउटा शाखामा जानुहुन्छ, अर्को शाखा जानुहुन्छ अनि त्यो सेवा लिएर निस्किनुहुन्छ। तर सङ्घमा हेर्नु त एउटा उद्योग दर्ता गर्नु पऱ्यो भने तपाईँ उद्योग मन्त्रालय धाउनुहुन्छ, फेरि ऊर्जा मन्त्रालय धाउनुहुन्छ, फेरि अर्को काम मन्त्रालय धाउनुहुन्छ, विभिन्न निकायमा धाएर बल्ल तपाईँको चाहिँ के निस्किन्छ, बल्ल एउटा उद्योग दर्ता हुन्छ। तर स्थानीय तहमा उद्योग दर्ता भनेको एउटा ठाउँमा गएपछि सबै काम त्यहीँबाट हुन्छ, एउटा डोरमा छिरेपछि त्यहीँ शाखा, वातावरण शाखा त्यहीँ होला, अर्को शाखा त्यहीँ होला, ऊर्जा शाखा त्यहीँ होला, विभिन्न शाखाहरू त्यहीँ हुन्छ, त्यसबाट उद्योग दर्ताको काम सकिन्छ भनेको एकद्वार प्रणाली चाहिँ छ त्यहाँ। सङ्घ र स्थानीय तहहरूबिच समन्वयको मूल जिम्मेवारी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय तथा प्रदेश र चाहिँ तपाईँको सङ्घ बिचको समन्वय गर्ने मूल दायित्व प्रधानमन्त्री मन्त्री सरकारले अब स्थानीय र स्थानीय तहबीच समन्वय गर्ने जिम्मेवारी जिल्ला समन्वय समितिलाई दिए तापनि तहगत सरकारबीच समन्वय कमजोर हुँदा योजना र कार्यक्रम लागतमा चाहिँ दोहोरोपना देखिएको, लगायतमा दोहोरोपना देखिएको, तर हाम्रो सङ्गठनको स्वरूप चाहिँ दोहोरोपना देखियो भन्ने कुरा चाहिँ यहाँनिर राखियो। यिनीहरू प्रभावकारी नहुँदाखेरि, समन्वय गर्ने संयन्त्रहरू प्रभावकारी नहुँदाखेरि चाहिँ यो कार्यक्रम अथवा काममै ओभरल्यापिङ भयो, विकासमै ओभरल्यापिङ भयो भन्ने जस्ता कुराहरू लेख्न सक्नुहुन्छ। सङ्घीयता पश्चात तिनै तहको एक चरणको ओएनएम गरी दरबन्दी यकिन गरे पश्चात विगतका सङ्गठनलाई सङ्घीयता अनुकूल हस्तान्तरण व्यवस्थापन गरिएको तथा आवश्यकता अनुकूल सङ्गठन निर्माण गर्ने कार्य भएको छ। यो पनि अब भएको राम्रो कुरालाई जोड्न सक्यो। सङ्घीयता पश्चात चाहिँ तिनै तहको एक चरणको ओएनएम गरेर सङ्घमा यति, प्रदेशमा यति, स्थानीय तहमा यति दरबन्दी हुन्छ भनेर तपाईँको चाहिँ त्यो किटान गर्यो। त्यस अनुसार चाहिँ फेरि पछि चाहिँ आवश्यकता अनुसार सङ्गठनहरू निर्माण गर्ने कार्य चाहिँ अगाडि बढाइएको छ, लेख्नु पर्यो। प्रदेश तहमा सङ्गठन संरचना बढी प्रदेश राजधानी र सुगम केन्द्रित हुँदा प्रदेश तहको सेवा प्रवाहमा नागरिकको पहुँच कमजोर बन्न पुगेको होइन। प्रदेश तहका सङ्गठन संरचना चाहिँ बढी प्रदेश राजधानी केन्द्रित, सुगम केन्द्रित छन् अनि त्यो कारणले गर्दा चाहिँ प्रदेश तहको सेवा प्रभावकारिता भने कमजोर बन्न पुगेको छ। एउटा चाहिँ रामेछापको मान्छेले प्रदेशको सेवा लिनलाई तपाईँको चाहिँ हेटौँडा पुग्नुपर्ने अवस्था छ होइन, हेटौँडामै बढी कार्यालयहरू छन्। त्यो हिसाबले हाम्रो चाहिँ अलिकति सुगम केन्द्रित भयो भन्ने हिसाबले सङ्गठन संरचनालाई सङ्घीयता अनुकूल रूपान्तरण गरिए पनि राजनीतिक तथा प्रशासनिक तहमा रहेको केन्द्रीकृत मानसिकताको अन्त्य हुन नसकेको। हेर्नु त, सङ्गठन संरचनालाई चाहिँ हामीले सङ्घीयता अनुकूल रूपान्तरण त गऱ्यौँ, तर राजनीतिक तहमा चाहिँ तपाईँको अथवा प्रशासनिक तहमा चाहिँ अझै पनि सेन्ट्रल माइन्डसेट छ। त्यो सेन्ट्रल माइन्डसेटले चाहिँ काम गर्न नसक्दा सङ्गठन संरचनाहरू चाहिँ सङ्घीयतामा प्रभावकारी हुन सकेका छैन भनेर लेखियो। आवश्यकता औचित्य भन्दा पनि तहगत सरकारहरूको समानान्तर सङ्गठन निर्माण गर्न उद्यत रहेका, होइन, समानान्तर सङ्गठन। अनि यहाँ सूचना आयोग छ, राष्ट्रिय सूचना आयोग छ, प्रदेशमा चाहिँ सूचना के अरे इकाइ छ।